आज त्यो दिन पनि आयो जुन दिनको पर्खाइका लागि प्रत्येक पटकको तालिममा साँझ परेपछि भाग्ने प्लान गरिन्थ्यो। साँझ भएपछि त्यो दिन त कटिहाल्यो जस्तो लाग्थ्यो। सिपाही बनेपछि त कति हो कति आनन्द। हाम्रा सबै साथीहरू खटिएर गइसकेका थिए। हामी त्यहाँ 11 जना मात्रै थियौँ, जसमा म सिनियर थिएँ। अपरेसन जाने कुरा आयो, तर त्यो पल्टनमा परेका हाम्रा जोडाहरू अपरेसनमा गए, हामीलाई लगिएन। हामी अर्काको पल्टनमा थियौँ। यदि भोलि लडाईँमा केही भएमा त्यो पल्टनले जिम्मेवारी लिन पर्थ्यो। हामीलाई सामान्य अरू जस्तै पिटी परेडको काम मात्र थियो। सुत्न टन्न पाइएको थियो र दुःख पनि कम थियो। डम्म मोटाइयो। बाहिर पनि घुम्न गयौँ। भक्तपुर दरबार स्क्वायर पहिल्यै दौडेर गएकै हो, तर घुम्न जानु र दौडेर जानुमा आकाश पताल फरक थियो। यसपालि टुरिस्टको रूपमा गएका थियौँ। दरबारको सिपाहीले हामीलाई ल भित्र गएर राम्रोसँग हेर भने। हामीले मजाले हेऱ्यौँ। भित्र गएर भगवतीलाई दर्शन गर्न जुत्ता खोल्यौँ। 55 झ्याले दरबार पनि हेरियो। टुरिस्टहरू टन्नै थिए। एकजनाले how can I get Surya Vinayak भन्यो। मभन्दा अगाडि मेरो साथी थियो, म अलि पछाडि थिएँ। मेरो साथीले के बोल्नु, अक्क नबक्क भएर पछाडि फर्कियो। उसलाई अङ्ग्रेजी आउँदैन थियो। सायद सबै साथी त्यहाँबाट भाग्नु नै उपयुक्त मानिरहेका थिए। Please go straight, just over there and straight almost 10 minute walk, you will get there, मैले भने। Thank you very much भन्दै भित्रको गल्लीबाट हिँड्यो। उसँग अरू दुईजना साथी पनि थिए। तिनीहरूको अङ्ग्रेजी भाषा दोस्रो भाषा जस्तै लाग्यो मलाई। लाहुरेले कति समय भएको थियो केटी देख्न नपाएको। मजाले आँखालाई भिटामिन पुगुन्जेल हेऱ्यो। साँझ समयमै ब्यारेक छिरियो। आज कता कता धेरै हल्का भएको जस्तो महसुस भयो। निकै फ्रेस भइयो। सायद सिपाहीलाई रिचार्ज गर्नको लागि बाहिर पठाउनै पर्ने रहेछ। त्यसैले पनि होला लडाईँबाट आएपछि सिपाहीहरू अक्सर बाहिर फ्रेस हुन जाने। पहिला सैन्य हुँदा हाई पोस्टमा ड्युटी बस्न धेरै मन थियो। दिउँसोको ड्युटी त्यही पर्यो, अर्को ड्युटी पिकनिक स्पटमा परे हुन्थ्यो भन्ने थियो। पिकनिक स्पटमा कलेज पढ्ने केटीहरू पनि आउँथे, जसमा निलम पनि आउन सक्थिन् भन्ने मेरो अनुमान थियो। कहिलेकाहीँ यसो फुर्सद भयो भने म पिकनिक स्पटतिर लाग्थेँ। दिन बितेको पत्तै नहुने, कति छिटो एक महिना पनि बितेछ। हाम्रो पल्टनबाट लिन आए। बिदा गर्ने बेलामा गुरुजीले भन्नुभयो, ल त अब जाओ, तिमीहरूको धेरै याद आउँछ, तालिम गरेको पल्टन हो, जतिखेर पनि आउँदा हुन्छ, यहाँ तिमीहरूको रगत पसिना लागेको छ। एकछिन सबैजना भावुक भयौँ। लाग्यो अब माइती घर छोडेर पहिला घर जाँदैछौँ। हामीलाई आर्मी ट्रकले नै मदर युनिटमा पुर्यायो। लडाईँ जितेर फास्ट ट्र्याकबाट बटालियन भएको हाम्रै 150 जना नम्बरी। म अल्फा कम्पनीमा परेछु। सिपाही भएपछि के के होला भनेको त झन् कुरै नगरौँ। एक ठाउँमा कच्याकुचुक भएर बसेको भद्रगोल। हाम्रो पल्टन छिट्टै अर्को नयाँ ठाउँमा गएर ब्यारेक निर्माण गरेर बस्ने हो भन्दै थिए। त्यहाँ खाना पनि मिठो लागेन, कोही पनि चिनेको छैन, सबै नयाँ पात्र छन्। फेरि भोलिपल्टदेखि युनिक बेसिक तालिम सुरु हुने रे खबर आयो। त्यसैले 18 केजी बालुवा ठिक्क पारियो। दोस्रो ड्युटी हालेका रहेछन्। भोलिपल्ट बिहान मुख धुन पनि इनारको पानी तान्नु पर्ने रहेछ। अब त सिपाही भयौँ भनेर खुसी भएको अर्को ट्याग आयो, तासी तालिमे सिपाही। बिहान सधैँ 18 केजी बालुवा बोक्नु पर्ने। निकै दुःख कष्ट खपेर एक महिनाको तालिम सकियो। सिपाही भएपछि हरिहर भवनबाट युएन हाउसतर्फ जाने बाटोभन्दा केही पर ड्युटी पर्यो। हातमा राइफल, अलर्ट पोजिसनमा कक गरेर रेडी, दुईजना विपरीत कभर गरेर बस्ने। मैले पहिलो पल्टक एटिएमबाट पैसा तानेको देखेको त्यही हो विदेशीले। त्यहाँ विदेशमा हालेको पैसा यहाँ कसरी झिक्ने रहेछन्, मलाई कौतूहलता जाग्यो। हाम्रो बैंकमा एकाउन्ट थिएन, सिपाही त भइयो, त्यो पनि सबैभन्दा जुनियर कान्छी बुहारी। बिहानै पाल पोत्नु पर्ने, जाडो दिनमा त हात पुरै कटक्कै खान्थ्यो। दुःखका दिनहरू सधैँ रहिरहँदैनन्, यो त एउटा चक्र हो, चलिरहन्छ। तुरुन्तै भाइटोली आए हाम्रो ठाउँ पोत्न। हामी पुरानो भयौँ। ड्युटी बस्दा कतैबाट निलम टुप्लुक्क आउँछिन् कि जस्तो लाग्थ्यो। नेपालगञ्ज घर भएकोले एकपटक दाईलाई पनि बुझ्न पठाए, तर अत्तो पत्तो छैन। उसले मैले दिएको ठेगाना पत्ता लगाउन सकेन। धेरै पटक एक ठाउँमा ड्युटी बस्न दिँदैन, पालैपालो परिवर्तन हुन्छ। तर मैले मेरो समस्या सुनाए।
मेरो नाम नयाँ ब्यारेक बनाउन जाने ठाउँमा थियो। कतिखेर मुभ भन्ने हो थाहै थिएन। म राति दिउँसो सबै ड्युटी त्यतै मिलाउन लगाउँथे। मनमा नै अब आत्तिन पनि थालेको थिएँ। एक दुई दिनमा पल्टन सर्दै थियो। मेरो ड्युटी शङ्खमूलमा तोकिएको थियो। मलाई विश्वास थियो एक दिन अवश्य पनि निलमलाई फेला पार्छु भन्ने। अचानक मैले शङ्खमूलकै पुलमा उसलाई फेला पारेँ। म चेकिङमै थिएँ। एक्कासी तीनजना केटीहरू देखेँ, हातमा किताब बोकेका। शङ्खमूलको पुलबाट आए। उसको गालामुनि कोठी थियो, गाला बाटुला थिए। मैले बहिनी रोक्नुहोस् त भने। लडाईँको समय थियो। आर्मीले बोलाएपछि उनीहरू तुरुन्तै उभिए। मैले निलमलाई चिनिसकेको थिएँ। मैले अर्कीतर्फ घर कता हो परिचय देऊ भने। रचना भण्डारी, घर बुटोल, अर्कीको सीता छेत्री गुल्मी। निलमले परिचय दिनै खोज्दा मैले रोकेँ। तपाईँ पर्खनुहोस्, म पालै पालो सोध्छु, कार्ड छ भने। सर, हामीले कलेज ड्रेस लगाएका छौँ, माओवादीहरू पनि त ड्रेस लगाएर आउन सक्छन् नि, मैले आर्मी भाषामै भने। होइन सर, हामी होइनौ, झन् उसको साथी त आर्मी छ रे यही काठमाडौँमा भने कि होइनस्? हैट, मेरो सास बढेर आयो। मैले मुखमा मास्क लगाएको थिएँ। मैले अब निलमतर्फ फर्केर सोधेँ, के हो नाम? उसकी साथी रचना बोली, के रे तेरो बोयफ्रेन्डको नाम? ऊ अलि बोलक्कड नै रहेछ। निलम बोली, पश्चिम हो उसको घर, नाम शिव छेत्री। ल राम्रो, मेरो पल्टनमा पनि धेरै पश्चिमका छन्, सोधौँला, मैले भने। अब यकिन भयो उसले मलाई चिनिन। मैले ओस्ताजलाई सोधेर हतार हतार अलि परसम्म गएँ। मेरो मुटु काँपिरहेको थियो। बरु लडाइँमा यसरी काँप्दैन होला। म अलि पर पुगेँ। फेरि पख्नुहोस् न भने। उनीहरू रोकिए। किन, के भयो सर? हजुरले त हामीलाई माओवादी नै ठान्नुभयो कि क्या हो? रचना बोली। खै के थाहा, निधारमा लेखेको हुँदैन क्यारे, मैले भने। म शिवलाई चिन्छु, निलमले उत्साहित हुँदै भनी। हजुरको कुन ब्यारेक हो? मेरो नम्बरी हो, शिव यही लगन खेलको ब्यारेकमा छ, म भनिदिउँला उसलाई। असाँच्ची के नाम भनिदिउँ? निलम बस्नेत भनिदिनु होला। कन्ट्याक्ट नम्बर उसले ल्यान्डलाइन नम्बर टिपाई। मैले भने, लगनखेल ब्यारेक आएर शिव छेत्री भनेर भेट्न सकिन्छ। उसले भक्तपुरबाट तालिम गरेको, भर्खर सिपाही भएको भन्नु। तपाईँलाई यति धेरै कसरी थाहा भयो भक्तपुरमा तालिम गरेको भनेर? निलमले सोधी। मेरो नम्बरी हो नि त, यहाँ हिजो पनि एउटा साथीलाई खोज्नु छ भनेर आएको थियो। आज उसको पालो अन्तै परेको छ, तुरुन्तै कल गर्नु, एक दुई दिनमा उनीहरू अन्त जाँदैछन्। यसपछि मैले आफैले आफैलाई रोकेँ। मलाई उनको राय बुझ्नु थियो, तर अब चाहिँ एकोहोरो प्रेम होइन रहेछ, उसले सबै डिटेल राखेकी रहेछ। म धेरै खुसी भएँ। म पुरै ब्याटल ड्रेसमा थिएँ, माथि हेलमेट, झोला पौज। मेरी आमाले पनि चिन्न गाह्रो पर्ला जस्तो थिए। मैले देखुन्जेल हेरेँ। पहरबाट उनीहरू ओझेल परेपछि मात्र म फर्केँ। मलाई ओस्ताजले बोलाउनु भयो। गाडी मलाई पर्खिरहेको थियो। मेरो मुखको चमक देखेर ओस्ताजले भन्नुभयो, के हो भाइ, निकै खुसी देखिन्छस् त, शान्ति सेनामा परिस कि के हो? म मनमा नै भनिरहेको थिएँ, शान्ति सेनामा भन्दा पनि ठुलो खुसी मिलेको छ। म खाना खाएर फोन गर्छु भन्ने सोचमा थिएँ। खाना खाँदै गर्दा शिवको फोन छ, निलमले गरेको भन्ने माइकिङ आयो। म चप्पल छोडेर दौडिएँ। भातको थाल भुइँमै राखेँ। यताउता हेर्ने साथीहरू भन्दै थिए, के साह्रो गरेको हो, एकछिन खाना खाएर गएको भए हुन्थ्यो नि, खाना छोडेरै दगुर्नुपर्छ त, के हो त्यस्तो अर्जेन्ट? म फर्केर आएपछि पनि यस्तै भन्दै थिए साथीहरू। हेलो, म शिव, हजुर को बोलिस्या? म निलम। ए, मैले चिने। किन भित्र गएपछि पहिलेका कुरा बिर्सेको जस्तो छ नि? होइन, सरी। के को सरी? मैले तिम्रो नम्बर हराएँ, बरु भोलि म बाहिर आउँछु, भेटौँ न। हुन्छ, अहिलेलाई राखौँ, बाई। मलाई के के नै पाए जस्तो भएको थियो। मेरो अनुहारमा चमक थियो। मैले भोलि बाहिर जानको लागि गेट पास बनाइहालेँ। भोलिको सपना बुन्दै थिएँ, एक्कासी खबर आयो, ल भोलि पल्टन मुभ हुने, कसैलाई पनि बाहिर जान मनाइ छ। काठमाडौँ उपत्यकाको महत्त्वपूर्ण नाका भएकोले फौज त्यता नयाँ ब्यारेक निर्माण गर्नको लागि जाने तयारी थियो। मेरो भोलिको बाहिर जाने पास च्यातेर फाले, आफ्नै छाती च्याते जसरी। फोन गर्नको लागि लाइनमा बसे। पहिले ठुला बडाको पालो। मलाई लामो कुरा गर्नेदेखि साह्रै रिस उठेको थियो। 2 घण्टा भइसकेको थियो।
पालो आउँदैन। टोली सबै जम्मा भए भनेर सिटी बजेको थियो। धन्य, ल नम्बर भन। एकछिन है, यो सिपाही अघिदेखि लाइनमा बसेको छ, फेरि यिनीहरू अहिले मुभ हुने रे, कल गर्न दिउँ। फोन उठ्यो। हेलो, निलमलाई पाउन? एकछिन है, उताबाट अधवैश्य महिलाको आवाज आयो। घरबेटी हुनुपर्छ, मैले अनुमान लगाएँ। फेरि हेलो, उनीहरू बाहिर गएका छन्, एकछिन पछि गर्नु, म बाहिर जाँदैछु भनिदिनु है भन्न मन लागेको थियो, तर त्यो भन्न पाइँदैन, सूचना लिक हुन्थ्यो। मैले गर्दा धेरैको ज्यान जान्थ्यो, त्यसैले त्यो सब गोप्य हुन्थ्यो। हामी सबै तयार भयौँ। 11वटा आर्मी ट्रक आए, मुभ भयौँ। 18 किमीको बाटो फौजी ट्रकले 8 घन्टा लगायो। हामी 10 बजे हिँडेको 6 बजेतिर पुग्यौँ। लगभग 1 किलोमिटर जति बाटो बाँकी थियो माथि पुग्न। फौजी ट्रक नउक्लिने भयो। लस्करै 11वटा ट्रक रोकिए। म दोस्रो ट्रकमा थिएँ। मलाई पिर लाग्यो। त्यत्रो सामान बोक्न लगभग 4-5 घन्टा लाग्न सक्थ्यो। भयो पनि त्यही। अब भान्सेहरू खाना बनाउन लागे। मेजर साहब, क्याप साहब तथा अन्य सिपाही हाकिमका टेन्ट बनाउनतिर लागे। कोही सिग्नलको पाल, हतियार कोतको पाल जस्ता महत्त्वपूर्ण पालहरू बनाउन थाले। म लगायत टोलीको काम सामान ओसार्नेमा थियो। ठाडै उकालो, छिट्टै सक्न पाए छिट्टै सुत्न पाइने थियो, तर के सकिन्थ्यो। फटाहरूको जमात फौजमा पनि हुन्थ्यो। लगभग 20-30 जना त सल्लाहघारीमै लुके। जे होस् ती जङ्गलमा लुक्ने भाइमारालाई सराप्दै सामान ओसार्दै गर्दा खाना तयार भयो। खानामा दाल नपाकेको, भात पनि आधा काँचो आधा पाकेको, तरकारी थिएन। भोकले खाइयो। जे होस् खाने बेलामा सबै जम्मा भए। फेरि बाँकी रहेको सामान बोक्न लागियो। आफू थाकेर अब सुत्न दिए हुन्थ्यो भन्ने थियो, तर के गर्नु। एक दुई पटक सबैजनाले बोके, तर फेरि जङ्गलमा लुके। 10 बज्यो। मेरो 10 बजेदेखि 2 बजेसम्म ड्युटी रहेछ। हाजिरेले मेरो नाम सुनायो र ड्युटी बस्ने ठाउँतिर लग्यो। कुन पोस्ट हो थाहा थिएन, सबै नयाँ थिए। मेरो 4 नम्बर एमएमजी पोस्टमा परेछ। दुईजना मध्ये एकजनाले ड्युटी र अर्कोले ट्रेन्च खन्ने भन्ने आदेश थियो। लडाईँको समय भएकोले आफू बाँच्नको लागि पनि खुरुक्क काम गर्नु पर्थ्यो। हामी 4 घन्टामा पालैपालो 1 मिटर गहिरो 1 मिटर लामो खाल्टो खन्यौँ। ड्युटी पनि सकियो। 2 बजिसकेको थियो। सुत्नको लागि कोरियन ब्याग खोले, म्याट र स्लिपिङ ब्याग झिके। भिरालो जमिनमा हल्कासम्म बनाएर सुते। बिहानको 6 बजिसकेको थियो। स्लिपिङ ब्याग चिप्लिएर म्याट्रेसभन्दा लगभग 2 मिटर टाढा पुगेको रहेछु। धन्न तल खसेनछु। तल भिर थियो। मङ्सिर महिनाको जाडोले सताएको थियो। धन्य भगवान, त्यो दिन आइतबार थियो। शनिबार र आइतबार भ्यालीभित्र बिदा हुने नियम थियो। तारबार र घरपाल बनाउँदा बनाउँदा साथीहरू टिक्न नसकेर धेरैजना भागे। मसँगै पास आउट भएका साथीहरू पनि भागे। लडेरै मर्ने मन थियो बरु, तर नभाग्ने। सिपाही भएर लडाईँमा मरेपछि सिधै स्वर्गमा जाने। स्वर्ग नगए पनि परिवारलाई त पैसा मिल्थ्यो। एक दिन माथि डाँडामा ब्यारेकको लागि फायरिङ रेन्ज बनाउने भनेर खन्ने टोली गयो। म फेरि त्यसमा थिएँ। जमसाब कराउनु भयो, जसरी नै आज यो तयार गर्नुपर्छ। हस् सर, तिमीहरूलाई एउटा कुरा थाहा छ? छैन सर। अब तिमीहरूले सुख पाउने भयो। अब यहाँ 100 जना सैन्य आउँदैछन्। हो र सर? हामी खुसी थियौँ। सैन्य भएपछि राति 4 बजे उठेर पनि काम गर्ने। 100 जना सैन्य थपिनु भनेको धेरै हेल्प हुनु थियो। मेरा केही साथीहरू इन्डियन आर्मी, कोही ब्रिटिस आर्मी, सिङ्गापुर पुलिस थिए। भेट भएको समयमा म उनीहरूसँग पनि सोध्ने गर्थे, यता हामीले गर्ने तालिमको र उनीहरूको कतिको मिल्छ? कुरा सबैको मिल्थ्यो। उनीहरू भन्थे, कम्तीमा पनि तैँले त आफ्नो देशको सेवा गर्न पाएको छस्, हामी त अर्काको देशको भाडाका सिपाही। म पनि उनीहरूलाई भन्थे, पिर नगर, तिमीहरूले पनि त हामीले 4 वर्ष लगाएर कमाउने एकै महिनामा कमाउँछौ नि, फेरि ग्रिन कार्ड होल्डर पनि छौ, जसको लागि धेरैको सपना हो। तर एउटा कुरा चाहिँ के हो भने जे छ त्यसमै रमाउने हो। पैसा थोरै भएर के भयो त, आफ्नै देशमा बस्न पाएको छ। जननी जन्मभूमिश्च स्वर्गदापि गरिएसी, अर्थात् आफ्नै जन्मभूमि र आमा स्वर्गभन्दा पनि प्यारो हुन्छ भनिन्छ। हामीलाई त्यो सौभाग्य प्राप्त छ। यसरी लगभग एक वर्षमा त्यो नयाँ ब्यारेकले आकार लिन थाल्यो।
जङ्गलमा ब्यारेक तयार भएको थियो। नियमित दैनिकी सुरु हुन थालेको थियो। फेरि एक दिन अर्को नयाँ डाँडामा भर्खर ब्यारेक सुरु भएको ठाउँमा जानको लागि नाम छुट्याउँदैछन् भन्ने कुरा थाहा भयो। मलाई जान मन लागेको त थिएन, तर के गर्नु, मेरो नाम पर्नेमा म ढुक्क थिएँ। मेरो नाम जाने लिस्टमा थियो। म जानको लागि सामानको भेरिफाई गर्दै थिएँ। अलि महत्त्वपूर्ण भएमा पहिलो रोजाइमा पर्थ्यो र कमको सामान त्यतै छोड्ने। सबै बोकेर लिन सम्भव थिएन। गाउँघरमा जन्मेको, डाँडापाखामा हुर्केको, भारी बोकेको हुनाले म अलि बलियो नै थिएँ। त्यसकारणले तुलनात्मक रूपमा म अलि धेरै सामान बोक्ने गर्थेँ। अहिलेसम्म पनि मलाई चक्कर लागेको थाहा थिएन। कहिलेकाहीँ चामलको बोरा बोक्नु पर्थ्यो। त्यतिखेर 100 केजीको जुटको बोरा बोक्दा पनि मलाई चक्कर आएन। पहिले घरमा हुँदा आफ्नो भागको अतिरिक्त चोरेर पनि दुध, दही, घिउ खाने भएकोले होला। मैले आफूले सक्ने सामान प्याक गरेँ। हिँड्नको लागि तयार भयो पल्टन। समय निकै खतरनाक थियो। गोलीगट्ठा जति सक्यो बढी लिनुपर्ने। लडाईँमा जित हार भनेको मर्नु या बाँच्नु थियो। जे होस्, 7 घण्टा जतिको हिँडाइपछि हामी नयाँ ब्यारेक पुग्यौँ। पुराना साथीहरूले अस्थायी बसाई खडा गर्नुभएको थियो। अब हामी 40 जना थप्यौँ। हामी कुनै पोस्ट अदली बदली नभएर थप फौज थियौँ। हामीले आफ्नो बस्ने ठाउँको आफै व्यवस्था गर्नु थियो। तर बङ्कर बनाउने ठाउँ थिएन। खाना खाना भान्सा गइयो। मलाई पक्कै थाहा थियो खाना राम्रो छैन। खानै सकिएन। कतै गिलो, कतै चामल भर्खर झिकेको जस्तो। त्यस्तो कसरी खानु? हल्का खाएर एक डाडु दाल पिएर सुत्न लागियो। कम्तीमा पनि त्यो दिन त आरामले सुत्नु दिनु नि। तर 10 देखि 2 बजेको नै ड्युटी रहेछ। पल्टनमा नयाँ टोलीलाई हेप्ने चलन हुन्छ। भर्खर निदाउन मात्र के लागेको थिए, लाइन पालो करायो। नम्बर 7 LMG पोस्टमा ड्युटी छ। नम्बर 7 पोस्ट कता पर्छ? मैले लाइन पालोलाई सोधेँ। म नयाँ थिएँ, कता थियो पोस्ट थाहा थिएन। अलि अगाडि जा, त्यसपछि सोध्नु, उसले पुरै व्यवस्था गर्दै भन्यो। हस्। एउटा नयाँ एउटा पुरानो मिलाएर पालो मिलाएका रहेछन्। म पोस्टमा पुगेँ, जसमा एक पुरानो अर्थात् 10 वर्षभन्दा बढी जागिर खाएको लेसनायक। ओ भाइ, तेरो घर कता हो? मैले पश्चिम हो भने। म उभिरहेको थिएँ। ड्युटी उभिएर बस्नुपर्ने, तर हाम्रो ओस्ताज भएमा बस्न पनि पाइन्नथ्यो। भाग्यवश ओस्ताज असल रहेछन्। यता बस, रमन आयो भने उठ्नु। हस् ओस्ताज। भन भाइ, जागिर कति वर्ष भयो? केटाकेटी कति छन्? बुढी कता छन्? मैले बिहे गरेको छैन ओस्ताज। ए राम्रो, कति कक्षा पढेको छस्? मैले भने बिए। के रे, झुट बोल्छस्? होइन, साँचो हो। तेरो थर फलानु हो? हो। मैले सुनेको थिएँ एकजना सिपाही हाम्रो कर्नेल साहबभन्दा पनि धेरै पढेको भन्थे। तिमी नै हो त? मैले हल्का सम्मान पाएँ। तिमी भनी पाउनु भनेको ठुलै पुरस्कार हो। हो भनेर जवाब दिए। गुड। अब भाइ सेकेन्ड लेफ्टिनेन्ट भेट्ने होला नि होइन? अब मैले भाइलाई सलाम गर्न पाउँछु कि? म चुप बसेँ। ओस्ताज भन्दै जानुभयो, भन भाइ, बिहे किन नगरेको? कि अफिसर भएर जरसाप करसापका छोरी उडाउने मन छ कि के हो? हा होइन हो ओस्ताज, गर्लफ्रेन्ड त होला नि। त्यस्तो पनि छैन, मैले भने। ओस्ताजले बिस्तारै आफ्नो कथा सुनाउँदै भन्नुभयो, हेर भाइ, म त शान्ति सेना गएको मान्छे, अब राम्रोसँग पेन्सन पकाउन पाए हुन्थ्यो। अहिले हो कि भोलि, मर्ने ठेगान छैन। मैले सोधेँ, शान्ति सेना कस्तो हुन्छ ओस्ताज? ओस्ताजले भन्दै जानुभयो, शान्ति सेनामा त कति हो कति खान पाइन्छ भाइ। जाम, पाउरोटी, जुस, सधैँ मासु हुन्छ। थाहा छ, म 10 केजी मोटाएको थिएँ। पैसा पनि 6 महिनामै 6 लाख हुन्छ। ओस्ताजको मुहारमा उज्यालो छाएको स्पष्ट देखिन्थ्यो। मैले मनमा नै सोचेँ, त्यसैले त शान्ति सेना जाने सबैको आश हुँदो रहेछ। यता वर्षभरिको तलब जम्मा 36,000 हुन्छ। शान्ति सेनामा यताको एक वर्षको भन्दा बढी एक महिनामै हुने रहेछ। उहाँ भन्दै जानुभयो, केटीहरू टन्न पाइन्छन्, राम्रा राम्रा मोडलहरू पनि पाइन्छन्। तिनीहरूसँग HIV पनि हुन सक्छ भनेर हामी डराउँछौँ। हामीभन्दा बढी उनीहरू हामीबाट मलेरिया सर्छ भन्ने चिन्ता लिँदा रहेछन्। तिनीहरूका थाई साह्रै राम्रा, नाच्दा पनि कमरभन्दा मुनि मात्र हल्लाउँछन्। हामी बाहिर जाँदा कम्तीमा पनि एक प्याकेट कन्डम अनिवार्य हुनुपर्छ सेफ्टीको लागि। कतिले त नेपालीको बच्चा नै जन्माएका छन्। कोही त 1 पाउन्ड पाउरोटीमै पनि तयार हुन्छन्, सायद बाँच्नको लागि होला। उनीहरूको बाध्यता हो। तिनीहरूले नो भनेपछि नो नै हुन्छ, किनभने हामी नेपालीको बानी नाइ भन्ने त केटीहरूको बानी हो भन्छौँ।
तर त्यस्तो होइन, मैले नि एकपटक त्यस्तै फेला पारेको छु। हामीसँग गएको एकजनाले जबरजस्ती गरेछ, सिधै कारबाही गरेर नेपाल फिर्ता गरियो तुरुन्तै। अर्को दिन अर्कोसँग ड्युटी, फेरि नयाँ कहानी। यति गफ गर्न पनि पाइएन भने समय कसरी बिताउने? त्यसैले पनि होला सिपाहीहरू निकै मिठा गफ गर्छन्। खास गरी केटी वा गर्लफ्रेन्डको बारेमा नै बढी गफ हुने गर्छ फौजीको। आफूले कतिजनासँग सम्बन्ध राखेकोदेखि लिएर कतिजना कलगलसम्म भेटे सबै कहानी सुनिन्थ्यो। समाजशास्त्रीहरू गजबका हुन्। उनीहरू भन्छन् सबै कुरा सामाजिक निर्माण हो। हुन पनि चारैतिर देशभक्तिका नारा लेखिएका छन्। जता गए पनि त्यही कुरा सिकाउने भएकोले साँच्ची नै लडाईँमा मरेपछि स्वर्ग गइन्छ भन्ने विश्वास लाग्छ सिपाहीलाई। सायद त्यसैले पनि होला लडाईँमा हाम फाल्ने। स्वर्गमा जान्छ कि जाँदैन मलाई चाहिँ थाहा भएन, तर लडाईँमा चाहिँ पक्कै जान्छ। सिपाही हुनु भनेको सुनको झुलुङ्गोमा सुत्नु हो। नरहरि दाई लडाईँमा परेर घाइते भएर पनि सन्चो भएका थिए। उनले आफ्नी बुढी अर्कैसँग लागेको कुरा पनि भने। सिपाहीहरू दिलको सफा हुन्छन्, सबै कुरा सजिलै भन्छन् आफ्नो साथीलाई। साथी लडाईँमा घाइते भएकोले पहिले जस्तो तन्दुरुस्त थिएनन्। श्रीमतीले यौन तृप्तिको लागि अर्कै साथी रोजी भन्ने गुनासो गर्यो। मैले सम्झाउँदै भने, अब के गर्नु त, जे छ सहनै पर्छ, तर भित्रभित्र ठिक्क पर्यो भनेर भने। उनै थियो श्रीमतीले पर्खेर बस्दा आफू मसाज सेन्टर धाउने, 16 खुट्टेको अखडामा जाने। मैले अरूको लागि यो राम्रो त्यो नराम्रो भन्नु थिएन, बरु हामीले बुझेका विभिन्न विकल्पहरू दिने हो। उसलाई कुन विकल्प राम्रो लाग्छ त्यही गर्न स्वतन्त्र हुन्छ। 1 मिनेट म्यानेजर अर्थात् 1 मिनेटको व्यवस्थापक भन्ने किताबले सबैभन्दा ठुलो रहस्य भनेको I do not make decision for others भन्दछ। म अरूको लागि निर्णय गर्दिनँ कि तपाईँले सहन सक्नु पर्यो कि उहाँको चित्त बुझाउन सक्नु पर्यो। मैले भने, यदि तपाईँले बिहे गरेको 1 सालभित्र तपाईँकी श्रीमती कुनै बिरामी भएर यौन सम्पर्कको लागि असमर्थ भएकी भए कि आजीवन अर्की नखोजी बस्नुहुन्थ्यो त, जबकि तपाईँको पुरै जवानी खेर जाने भयो। उहाँले एकछिन सोच्नुभयो र भन्नुभयो, कहाँ हुनु नि, अर्को खोजिहालिन्छ नि। हो, त्यस्तै तपाईँको श्रीमतीले पनि त विकल्प खोज्नुभयो होला। उहाँ अझै कन्भिन्स हुन सक्नु भएन र भन्नुभयो, त्यस्तो कहाँ हुन्छ, हामी त मर्द हो, लडाइँ लड्ने मान्छे, त्यसैले हाम्रो र उनीहरूको तुलना गरेर हुन्छ? ए, त्यसो भए ल भन्नु त, तपाईँसँग मर्दपन छ? केलाई मर्दपन भन्ने हो? त्यसो त तपाईँले मर्दपनको कुरा गर्नुभयो भने झन् गाह्रो पर्ला नि। यो त हमने किया तो चमत्कार, दोस्रो ने किया तो बलात्कार जस्तै भयो नि। फेरि मैले भने, आफ्नो जीवनका गोप्य कुरा त तपाईँले सेयर गर्नु हुँदैन थियो। कुनै गोप्य कुरा त आफ्नै श्रीमतीलाई समेत भन्नु हुँदैन, उनीहरूलाई पनि कर गर्नु हुँदैन। उनले भने, के को नभन्नु नि आफ्नो जोडालाई। मलाई मात्रै होइन, उहाँले सबैलाई भन्नुभएको रहेछ। सबैले जिस्काउँथे, उसको त हतियार चल्दैन, यस्ताले लडाइँ कसरी जित्नु। यो पल्टनको आफ्नै भाषा थियो व्यङ्ग्य गर्ने। अब लडाइँ चर्किँदै थियो। भारतबाट नयाँ हतियार आए। नयाँ हतियारका बाकसभित्र टन्नै मोमोहरू हालेर पठाएको थियो। त्यसलाई तातो पानीमा उमाल्दै मोमो र ग्रिजलाई पगालियो। त्यो हतियार हल्का पनि, सजिलो पनि र गोली पनि धेरै जाने थियो। यो बोक्न पनि हल्का तथा 3-3 राउन्डको ब्रस्ट फायरिङ गर्न मिल्ने। यो हतियार मार्न भन्दा घाइते बनाउने उद्देश्यले तयार पारिएको थियो। लडाइँमा मारेको भन्दा धेरै घाइते बनाउँदा फाइदा हुन्छ। घाइते बनाएपछि धेरैभन्दा धेरैजना इन्गेज हुन्छन्। लडाइँमा खानाको भन्दा पनि हतियारको महत्त्व धेरै हुन्छ। यदि हतियार राम्रो छ भने आत्मविश्वास बढेर आउँछ। आज ललितपुरको दक्षिण भागको माल्टामा पेट्रोलिङ जाने भन्ने कुरा आयो। यो पहिलो पेट्रोल थियो 7 दिनको। 7 दिनको लागि चाहिने चामल सबै खानेकुरा बोकियो। मैले सुनेको थिएँ सबैभन्दा ठुलो तथा अप्ठ्यारो भनेकै पेटको भारी हो। अहिले थाहा पाएँ, चामल दाल बोक्दा त ठुलो बोझ मात्र होइन, साह्रै अप्ठ्यारो भारी भयो। अपरेसनको दोस्रो दिन थियो। हामीसँग GPMG 2 किमी मार गर्न सक्ने हतियार थिए। तल धानको खेत थियो। पारिपट्टि मकवानपुरको टोली पनि आएको थियो। लगभग भ्यालीको पल्टन सबैजसो थिए। हामी माथिबाट जाँदै थियौँ। लगभग एक सेक्सन जति टोली खेतमा देखियो। सेटमा कन्ट्याक्ट गरियो। हाम्रा साथीहरू नभएको पत्ता लाग्यो। तिनीहरू त छापामार पो रहेछन्। माथि काभ्रेको फापरबारी हुँदै यता मकवानपुर जाने टिम रहेछ। यो उनीहरूको रणनैतिक महत्त्वको ठाउँ थियो। मेजर साहबले ल केटा हो एकछिन पर्ख भन्दै हुनुहुन्थ्यो। इसाराले पोजिसन भन्नुभयो। हामी पोजिसनमा बस्यौँ। तिनीहरूले हामीलाई देखेका थिएनन्। हामी माथि मकैबारीमा लुकेका थियौँ। ल भाइ हो, जिपेम्दी तथा मोटार ठिक पार, अर्को टोली लाइट पोजिसनमा क्विक जान भनेर लपसापसहित 11 जनाको टोली तयार भयो। भारी त्यहीँ फालेर गयौँ। हल्का गोलीकट्ठा र हतियार भिरेर भित्रभित्र लुकेका छापामारहरू टर्निङ क्रस गरेर लगभग 1 किमीको दूरीबाट खोलापारी जान खोजेका मात्र के थिए। हाम्रो टोलीले फिक्स जिपिएमजीबाट दियो पटटटटटट। 3 जना ठहरै परे, साथै मोटार पनि हानियो। हामी कुदेर हस्याङ फस्याङ गर्दै तल पुगियो। तल खेतमा एउटा घर थियो। बाँकी टोली त्यसभित्र पसेछन्। तिनीहरूले पनि जवाबी फायरिङ गरे। हाम्रो टोली पनि अलर्ट भयो। हामीले 3 जनाको लास फेला पार्यौँ। एक एसएमजी तथा 4वटा सकेट बम फेला पारियो। अरू थप 6वटा म्यागजिन पनि फेला पार्यौँ। खेतमा भएको घरमा लुकेर छापामारले अन्धाधुन्दा फायर गरिरहेका थिए। हामीले मेजर साहबलाई खबर गर्यौँ। हाम्रो पल्टनमा खबर भइसकेको थियो। कर साहबले बधाई दिइसक्नु भएको थियो। 3 जनालाई मारेर हतियार पनि बरामद भएको थियो, जुन हतियार हाम्रै आर्मीका थिए। हामीले ती हतियार नम्बर हेरेर खबर गरेका थियौँ। कुन पल्टनबाट लुटिएको भन्ने पनि थाहा थियो। त्यहाँ छापामारको कमान्डर पनि हुन सक्ने अनुमान लगाइयो। हामीले छापामारहरू एउटा घरमा बसेका छन्, भित्र कुनै सिभिलियन भएको वा नभएको थाहा छैन भन्ने पनि जाहेरी दियौँ। तर एक हल गोरु भएकोले सिभिलियन हुन सक्ने अनुमान लगाइयो। हामी घर बाहिर गोलो घेरा लगाएर बसिसकेका थियौँ। त्यसपछि मेजर साहबबाट कर साहब पनि आउने कुरा थाहा भयो। गाउँका मानिसलाई पनि जम्मा गरेर सोधियो। त्यो घरमा सिभिलियन नभएको यकिन गरियो। यी सबै प्रक्रिया पुर्याउन लगभग 4 घण्टाभन्दा बढी लागिसकेको थियो। आत्मसमर्पण गर्नको लागि माइकिङ गरियो। तिनले मानेनन्, बरु भित्रबाट गोली बर्सियो जवाफमा। किसानको धान धेरै क्षति गर्नु हुँदैन भन्नेमा हामी चनाखो थियौँ। एकछिनपछि हेलिकप्टर आयो। करसाब आउनुभएको रहेछ। भन्नुभयो, गरिबका छोराछोरीले यदि आत्मसमर्पण गर्छन् भने ठिक छ, जेल हाल्नु पर्ला। उहाँ साह्रै सफा दिलको मान्छे हो। 4 बजेसम्म पनि आत्मसमर्पण गरेनन्। गरून् पनि किन, आखिर उनीहरू पनि त वीर गोर्खाली नै थिए। अन्तिममा हमला गर्ने भन्ने निर्णय भयो। कमभन्दा कम क्षति गर्नको लागि रकेट लन्चर हान्ने कि भनियो। माथिबाट आदेश आएन, अब एसल्ट गर्नुपर्ने भयो। मैले लप्सापको कोल्ड कमान्डो समाते। म सार्प सुटर थिएँ। लाइफ ज्याकेट हेलमेट लगाए। 4 बजेको थियो। हामीले एसल्ट गर्न जानै लागेका थियौँ। तिनीहरू एकैसाथ फायर गर्दै झरे। यो तिनीहरूको दुर्भाग्य, एकैपटक सबैले त्यतै फायर के गरेका थिए। 4 जना एकै च्यान भए। ती तालिम प्राप्त लडाकु थिए। एउटा M16 American rifle, एउटा SLR फेला पर्यो। उनीहरू आफू मरे तर कमान्डरलाई जोगाए। हामीले हतियार र हाम्रो इन्टेलिजेन्सबाट त्यो पत्ता लगाएका थियौँ। बरामद भएका हतियार लिएर हेलिकप्टर जान लाग्यो। करसाबले हामीलाई ल खसी खानु भनेर पैसा दिनुभयो। मलाई लडाईँमा जोस आयो। जब तिनका लासलाई अन्तिम सलामी दिएर एकै चियानमा राखियो, त्यो समयमा भने मेरो मन भित्रभित्रै गाँठो परेर आयो। आखिर ती पनि हाम्रै साथी थिए, के गर्नु, कसले लडाईँ लडायो, यस्तो दुर्भाग्यपूर्ण। हामी त सिपाही थियौँ, हाम्रो काम नै लडाईँ लड्ने। खै यहाँ त्यो लडाईँको मैदान। मैले कसम खाएको थिएँ म बाबालाई पनि गोली हान्छु। यहाँ त झन् तिनीहरू हामीलाई मार्न आएका थिए। मैले नमारे तिनले मार्थे। यो मेरो पहिलो लडाईँ। मेरो हात कामेका थिए। लास नदेखेको होइन, तर ती लास भने हामीले आफ्नै भाइ नेपालीलाई गिराएर बनाएका थियौँ। एकछिन सोचे, हरिभक्त कटुवालको यो जिन्दगी खै के जिन्दगी, गोली लागि मर्ने के जिन्दगी। एकजना उस्ताजले ए किन टोलाएको, पहिलोचोटि यस्तै हुन्छ भन्नुभयो। अब अन्य घरहरू पनि सर्च गर्नुपर्ने भयो। राति पारी गाउँबाट सकेट पड्काए। म ड्युटी बसेको थिएँ। मेरो मनमा नाना थरीका कुराहरू खेलिरहेका थिए। आखिर मानिस भनेको के नै रहेछ र? सास फेरुन्जेल छ, सास फेर्न छाडेपछि सकियो। दिउँसोको पुरै घटना आँखा वरिपरि घुमिरहेको थियो। सकेट पड्काए। लगत्तै राको बाले। त्यहाँ लगभग 15 देखि 20 जना जति थिए होलान् भन्ने अनुमान लगाए।
लपसाब मेजर साहब भएको ठाउँमा जानुभयो। साहब पल्टनलाई स्ट्यान्ड टु लगाउँ कि, मतलब लडाईँको लागि तयारी गर्ने भन्नुभएको थियो। तर मेजर साहबले भन्नुभयो, छोड्दे, ती मुजीहरू आउँदैनन्, यदि सिङ जुदाउने भए यतै आउँथे। लपसाब म भएको ठाउँमा आउनुभयो। हेर शिव, यस्तै हो, अब तिनीहरू आउलान् कि नआउलान्? आउँदैनन् सर, मैले ढुक्कका साथ भने। हामी काठमाडौँ भ्याली नजिकै थियौँ, अर्थात् यो पनि भ्यालीमै गनिन्थ्यो। लड्न त बाँदर पनि लड्ने भिर थियो, तर के गर्नु, आइतबार बिदा यहाँ पनि हुन्थ्यो। भ्यालीको सिमानामा भएर होला लाहुरेले लडाइँ गर्ने बित्तिकै सबैभन्दा पहिला आफ्नो मायालुलाई सम्झन्छ। मैले पनि निलमलाई सम्झे। पल्टनमा पुग्ने बित्तिकै फोन गर्छु भन्ने सोचे। यदि अर्जेन्ट भएको भए त सेटबाट पनि कन्ट्याक्ट गर्न सकिन्थ्यो। निलमलाई सम्झेपछि मेरो दिमाग सन्तुलनमा हुँदैन थियो। हातको बन्दुकलाई यही मकैबारीमा फालेर उसको अङ्गालोमा बेरिन पुगु जस्तो लाग्थ्यो। कतिपटक त बाहिर गएपछि फर्केर नआउँ जस्तो हुन्थ्यो। निलमसँग भेटेर आउने मन लाग्थ्यो। त्यसो गर्दा म गद्दार हुन्थेँ। त्यो मन पनि थिएन। देशलाई परेको बेलामा किन भाग्नु, बरु लडेर मर्ने नि जस्तो लाग्थ्यो। एक दिन अवश्य सबैले मर्नुपर्छ। निलमलाई फोन गरेर भनौँ जस्तो लाग्थ्यो। के म जागिर छोडु त सोच्थे। के मर्छु भन्ने डर लाग्यो कि क्या हो भनिन् भने के उत्तर दिने होला। 7 जनाको लासमा एकजना केटी पनि थिए। उसको निधारमा, कम्मरमा र ढाडमा 3 गोली लागेको थियो। यस्तो देखेर मेरो मन विचलित भएको थियो। अर्को देशको दुश्मनसँग लड्नु त ठिकै हो, तर आर्मीलाई आफ्नै देशमा परिचालन गर्नुपर्ने यो कस्तो स्थिति। म सोच्न थाले, तर के गर्नु, सारा देश नै आर्मीले जिम्मा लिएको छ। बैंक सरेर हाम्रो ब्यारेकमा बस्न आएको थियो। यहाँसम्म कि प्रहरी कार्यालय कुर्न पनि हामी जानु पर्थ्यो। हामीभन्दा पारी सशस्त्र क्याम्प थियो। त्यसको माथि हामीले जीपीएमजी र एउटा मोटार फिक्स गरेका थियौँ। अर्थात् त्यहाँ लडाइँ पर्यो भने हाम्रो सपोर्ट जाने टिम तयारी हुन्थ्यो। हाम्रो ड्युटीले तिनीहरूको परिवेशलाई नियन्त्रण गरेको थियो, पारीबाट वारीसम्म, वारीबाट पारीसम्म। यसै गरी 7 दिनको अपरेसन सकेर हामी सबैजना सकुशल ब्यारेक फिर्ता भयौँ। अब दसैँको मौसम आउँदै थियो। हाम्रो भाइ टोली पनि आयो। हामी पुरानो भयौँ, अर्थात् कान्छी बुहारीको स्थानमा अब भाइटोली भयो। फेरि काभ्रेको सिमानासम्मको अपरेसनमा जानेको लागि आदेश आयो। नयाँ भाइहरू पनि साथमा जाँदै थिए। पहिलो दिन त हामी सबैले सेन्ट्रल कुक गर्यौँ। भोलिपल्ट चाहिँ सेल्फ कुक गर्ने भन्ने आदेश आयो। हामीलाई त बराबर भाग बाँडेकोले पुग्थ्यो, तर एकजना उस्तादलाई पुगेन। उहाँलाई लगभग 2 जनाको खाना चाहिन्थ्यो। सबैलाई बराबरी बाँड्ने चलन भएकोले आफ्नो भागमा चित्त बुझाउनु पर्यो। उहाँले बाटोमा कलिलो इस्कुस टिपेर मुखमा हाल्नुभयो। मैले हेरिरहेको थिएँ। उहाँले 3वटा खानुभयो। मैले पनि एउटा टिपेर मुखमा हालेँ। मिठो नभए पनि भोक लागेको बेलामा मजाले खान सकिने रहेछ। इस्कुस फेला पर्यो भने त्यो दिन म उस्तादलाई सम्झिन्छु। हामी सर्च एन्ड मुभको स्टाइलमा ललितपुरको बुखेलमा थियौँ। सायद त्यो ठाउँमा आर्मी पहिलो पल्टक आएको हुनुपर्छ। एकजना बहिनीले पानी ओसारेको ओसारै गरिन्। हामी माथि बाटोमा आराम गरेर बसिरहेका थियौँ। एकपटक आएको देखेर मैले यसो हेरेँ, यिनी त पानी लगेर पोख्ने र फेरि पानी लिएर आउँदै रहेछन्। सायद आर्मीलाई हेर्न मन लागेर हो कि खै के हो, तिनी आफै जानुन्। ती केटीको चालामाला हेर्दा त्यस्तै लाग्थ्यो। गाउँमा भए पनि कपडा चिटिक्क लगाएकी थिइन्। सायद 9 वा 10 कक्षाकी छात्रा हुनुपर्छ। अरूलाई भनौँ भने छापामार हो वा सिआइडी हो भन्लान्। म चुप्प बसेँ। यसपटकको अपरेसनमा लडाइँ पनि भएन। सकुशल ब्यारेक फिर्ता हुँदै थियौँ। हामी ललितपुरको उत्तर पश्चिमको डाँडोमा उक्लँदै थियौँ। म अगाडि लागेको थिएँ। म जहिले पनि अगाडि लाग्छु। चुरोट किन्नको लागि पसलमा छिरे। एक्कासी ड्याङ आवाज आयो। म हतार हतार हतियार कक गरेर बाहिर निस्केँ। सबै टोली जमिनमा पल्टिएको थियो। अगाडि हेरेको त धुवाँ उडिरहेको थियो। मसँगै पहिला हिँडेको भर्खर बिहे भएको भाइको पुरै आन्द्रा उतिसको रूपमा झुन्डिएको थियो। अर्को एकजनाको एउटा खुट्टा गायब, एकजना बेहोस थियो। तिनैजनालाई बम लागेछ। पहिलो बम पड्कँदा उनीहरू सुरक्षित स्थान खोज्दै पोजिसनमा सुतेछन्। जहाँ उनीहरूले पोजिसन लिएका थिए त्यसैमा अर्को बम रहेछ। म त्यो पसलमा चुरोट किन्न नपसेको भए मेरो अवस्था त्यही हुन्थ्यो। म एक नम्बरमा थिएँ। सायद हाम्रो पक्षमा मौसम पनि थिएन। तत्काल कुहिरोले छोप्यो।
घाइतेलाई अस्पताल लैजानको लागि हेलिकप्टर आयो, तर बस्नै सकेन। हामीले हेलिकप्टरको आवाज सुन्यौँ मात्र। निकै समयपछि कुहिरो फाट्यो। आगो बालेर धुवाँ उडाएपछि हेलिकप्टरले बल्ल लोकेसन पत्ता लगायो। हेलिकप्टर बस्दै थियो। म लगायत अरू टोली छापामार खोज्न जङ्गलतिर गयौँ। टोली एकदमै एग्रेसिभ थियो। कसैलाई शङ्का लाग्ने बित्तिकै गोली हान्ने हालतमा थियौँ। हाम्रो हातको औँला ट्रिगरमा थिए। दब्यो कि सकियो। जङ्गलमा दुईजना पल्लो गाउँबाट आइरहेका मानिस भेटिए। हामी जङ्गलबाट लतारिँदै दौडिँदै त्यहाँ पुगेका थियौँ। एकजना भाइले पुरै कक गरेर मार्नलाई तयारी गर्यो। उनीहरू दुवैले झोला पनि बोकिरहेका थिए। मैले त्यो भाइलाई रोक भने, चेक गरे, सोधपुछ गरे। त्यो भाइले भन्यो, धन्न हजुरले नरोकेको भए मैले ट्रिगर दबाउनै खोजेको थिएँ, किनकि एक त साथी मरेको, यदि छापामार मर्यो भने शान्ति सेनामा जान पाइने र प्रमोसन पनि हुन्थ्यो। साथीहरू मार्ने विचारमा थिए। मैले भने, हेर भाइ, हामी बिस्तारै आउँदा त हाम्रा जुत्तामा कति माटो लागेको छ, छापामार भएको भए भागिहाल्थे नि। त्यो भाइ कन्भिन्स भयो। निर्दोषलाई मार्नबाट बचाइयो। मलाई पुण्य कमाएको जस्तो लाग्यो। जुनसुकै ठाउँमा भए पनि राम्रो काम गर्नुहोस्, कसैले तारिफ गर्न पर्दैन। तपाईँलाई यत्तिकै आनन्द आउँछ। दुश्मन छन् मरुन् लडेर, निर्दोष कोही नपरुन्। तर त्यतिखेर आर्मीले धेरै बदमास काम गरेको पनि सुनिन्थ्यो। हामी भ्यालीभित्र भएका हुनाले मानव अधिकार सम्बन्धी तालिम पनि लिएका थियौँ र मानवता के हो हामी जान्दथ्यौँ। फेरि अर्को दिन हामी एक राति पेट्रोलिङमा गएका थियौँ। हुद्दा साहबले निर्दोषलाई गोली हान्नुभएछ। त्यो केटी बाहिर पिसाब फेर्न आएकी रहेछ। आर्मी देखेपछि तर्सेर भागेछ। पटटट गोलीको आवाज आयो। हामी अब लडाइँ पर्यो भनेर पोजिसनमा गयौँ। एकछिनपछि बुझ्दा त एउटी निर्दोष महिलाको मृत्यु भएछ। गल्ती त गल्ती नै हो, चाहे त्यो अन्जानमा गरेको किन नहोस्। एकजनाले गरेको गल्तीमा पुरै आर्मी जिम्मेवार हुनुपर्दछ। हुद्दा साहबलाई चार्जसिट भरियो। सजाय पनि निकै भयो। सजाय सहन नसकेर भाग्नुभयो, किनभने उहाँ नभागेको भए पनि आर्मी जेलमा जाने निश्चित जस्तै थियो। उहाँलाई थुनिएको थियो। यति कडा पेलियो कि धुरु धुरु रुनु पर्ने गरी। म अपरेसनबाट आएर थाकेको थिएँ। दोस्रो ड्युटी रहेछ। एक घन्टा जति पनि सुतेको थिएन। ड्युटी अफिसर लाइनभन्दा पछाडि रहेछ। म अलि पुरानो भइसकेको थिएँ। भाइटोली थियो मसँग। मैले भने, भाइ म अपरेसनबाट थाकेर आएकोले एकछिन आँखा झिमिक्क पार्छु, हेर है। हस् सर, म गरिहाल्छु नि, उसले भन्यो। म 12 बजेसम्म आँखा चिम्लने, उसलाई 2 बजेसम्म सुत्न दिने सहमति भयो। म पनि ढुक्क भएर आराम गरेको थिएँ। एक्कासी एक झापटसँगै बिउजिए। थाकेको एक मिनटमै निदाएछु। त्यो मैले विश्वास गरेको भाइ झन् कडा कुम्भकर्ण परेछ। मसँगै ऊ पनि निदाएछ। लौ काम सकिगयो नि। लफसाप आउनुभएछ। यसो लाइट बालेर चेक गर्नुभएछ। केही चालचुल छैन। त्यसपछि नजिकै आउनुभएछ। त्यो पनि हामीले चाल पाएनौँ। गर्दनमा लाउरेको हातले दिनुभएछ एक खिचेर। त्यसपछि त मिठो सपनामा एक्कासी भुइँचलो आए जस्तो भयो। हाम्रो सबैभन्दा ठुलो गल्ती नै त्यही थियो। मैले के गर्नु, भाइले डुबाएछ। अब अफिसर साहबले नै देखेपछि त सकिगयो नि। तुरुन्तै हलदार मेजरलाई बोलाउनु भयो। पोस्टपति लफसाब नै हुनुहुन्थ्यो। उहाँले जे भन्यो त्यही हुन्थ्यो। उहाँसँग एकपटक मेरो डिस्कस परिसकेको थियो। कारण के थियो भने उहाँले भन्नुभएको थियो, ए भाइ ल पढाइको बारेमा डिस्कस गरौँ। मैले हस् भने। उहाँले जतिखेर पनि पक्षपातको कुरा गरे जस्तो लाग्थ्यो। म पनि कम्ता त थिएन, आफ्नो कुरामा जिद्दी गर्ने। झन् उहाँ त पोस्टपति। भोलिपल्ट फेरि बोलाउनु भयो। पढाइको बारेमा डिस्कस सुरु भयो। हिजो त ठिकै थियो, तर आज पनि उस्तै व्यवहार गर्न खोजेपछि मैले भने, सर म यसमा छलफल गर्न नै चाहन्न। लफसाबले किन भन्नुभयो। मैले भने, तपाईँ भनिरहनुहोस्, म यस यस भन्छु वा टाउको मात्र हल्लाउँछु। यदि त्यसो होइन भने तपाईँ त्यो अफिसर साहबको खुकुरी क्रस र चन्द्रमा निकालेर राख्नुहोस्, म र हजुर बराबर हुन्छौँ र डिस्कस गरौँ। सायद मेरो कुरा साह्रै चित्त बुझेन क्यार भन्नुभयो। ए मैले तँलाई कहिले मेरो फुलीको दाग दिएँ भन् त? मैले भने, त्यो त छैन साहब। त्यसो भए के भन्न खोजेको तैँले? मैले नम्र हुँदै भने, साहब हजुरको त्यो फुली देखेँ भने मलाई तर्क गर्ने आँट नै आउँदैन। के मजा भयो त सर? यस यस त कति नपढेकोले पनि भनिहाल्छ नि साहब। त्यस दिनदेखि सायद उहाँको इगो हट भएछ क्यार, मलाई बोलाउनु भएन।
आज नराम्रो मौकामा फेला परे म। लपसाबले भन्नुभयो, ओए भन त, त्यो दिन त खुब ठुलो कुरा गर्थिस् त, फुली उतारेर आउनुहोस् भन्थिस् त होइन, आज के भयो त? म केही बोलिनँ। फेरि भन्नुभयो, ए बोल्न बोल, के भयो? मैले साप मात्र भने। ल हिट भन्नुभयो। त्यो पोस्टमा अर्को पोस्टको एकजना ड्युटी बोलाएर राख्नुभयो। हाँस पोखरीमा लगेर ल हामफाल भन्नुभयो। जाडोको मौसमले गर्दा ट्राउजर पनि बाक्लै थियो। सबै पानीमा भिजेर ल्याक फ्याक भयो। म बाहिर आउनै नसक्ने भए। बल्ल बल्ल बाहिर निस्के। लपसाबले ल फ्रन्ट रोल गर भन्नुभयो। मैले जमिनमा लडीबुडी गरेँ। लुगा र शरीरमा यसरी धुलो टाँसियो कुरै नगरौँ। त्यो पालो त्यत्तिकै बित्यो। सायद जाडोले होला मेरा शरीरका पुरै भाग नै जमे जस्ता भए। हुद्दा साहबले चुरोट दिनुभयो। कपडा फालेर म सुत्न गएँ। भोलिपल्ट मलाई पिटी नआउनु भन्नुभयो। मलाई नुहाउनु र कपडा धुनु थियो बिहान। बेसै भयो। एक दिन हामी QRT तुरुन्तै प्रतिक्रिया दिने समूह क्विक रियाक्सन टिममा थियौँ। एक्कासी सिट्टी बज्यो। तुरुन्तै जम्मा भइयो। लागेको थियो चेकिङ गर्न वा तत्परता नाप्नलाई होला भन्ने। होइन रहेछ, साँच्चै नै भ्यालीभन्दा बाहिर जानुपर्ने रहेछ। तु तयारी भन्ने कुरा भयो। 104 जनाको टोली बाहिर जाँदैछ भन्ने कुरा पनि सुनियो। आदेश आयो, लौ के के सामान चाहिने हो तयार पार। फौज 1 महिनादेखि 3 महिनासम्मको लागि पनि बाहिर हुन सक्छ। तुरुन्तै गइयो। सबै सामान प्याक गरेर कोरियन ब्याग तयार भयो। सामान एकदमै मिलाएर राखियो। लगभग जुत्ताभित्र के के अट्छ, जस्तै स्यान्डो, सानो सानो भेस्ट आदि। जुत्ताले स्पेस लिनै हाल्छ। यदि त्यसको भित्र पनि सामान हाल्न सकियो भने त्यो बोनसमा हुन्थ्यो। पुरै 14 आइटम चाहिने सबै सामान राखियो। बाहिर जाने भएपछि म साह्रै खुसी भएँ। कारण थियो हेलिकप्टर चढ्न पाइने। हेलिकप्टर आयो। सबै तयारी हालतमा थियौँ। हेलिकप्टर उड्यो। काठमाडौँ पुरै इट्टाको थुप्रो जस्तो। दशरथ रङ्गशाला भने राम्रो देखियो। कम्पासमा हेरियो, पश्चिमको गति लियो। लमजुङको बेसी सहरमा लगेर झार्यो। पारी गाउँ सहर, गाउँ सहरमा सुन्तला पहेँलै। हाम्रो लपसापको कमान्डमा हिँड्यौँ मर्स्याङ्दी तिरैतिर। पेटभरि भात, भारी पनि टन्नै, धेरै दुःख। अनि महिनावारी तलब नि भो कुरै नगरौँ। ब्यारेकको भित्तामा लेखिएको कुरा सम्झे, सिपाही मोटा भया भने लडाइँ लड्न जान्दैनन्। त्यसैले होला ठिक्क पेट पाल्न पुग्ने मात्र खाना दिएको। त्यति भुलभुले पुगियो। ज्यादै थाकेर होला भारी यसो अड्याएर विश्राममा बसेको त निदाइएछ। खचटको लागि बनाइएको बाटो भने साँघुरै थियो। तिनका खुर बजे, झल्यास्स भए। साथी निकै अगाडि पुगिसकेका रहेछन्। परेन बित्यास। असिन पसिन हुँदै दौडे, सुतेको सास्ती। रातभरि हिँडेपछि रिपिटरको फेदीमा पुगियो। त्यहाँ हाम्रो टोलीले लडाइँ जितेको थियो। हामी माथि ब्यारेकमा पुगेका थिएनौँ। बाटैमा लासहरू थिए। त्यो लडाइँ हाम्रो टोली थोरै भए पनि समयमै थाहा पाएकोले टोलीले जितेछ। डिफेन्स पनि एकदम राम्रो थियो। यहाँसम्म कि बाहिर पनि डमी पोस्ट थियो। हेर्दा साँच्चैकै सक्कली जस्तै देखिन्थ्यो। साथीले लडाइँको कहानी भन्दै थियो। म आँखा झिम्म नगरेर सुनिरहेको थिएँ। एक्कासी हेलिकप्टरको आवाजले मेरो ध्यान भङ्ग गर्यो। खबर सुनियो, जरसाबको सवारी भयो। हामीले राम्रोसँग लड्यौँ भने ती मुजीले केही पनि गर्न सक्दैनन्। लुटेको हतियारले कति नै लड्न सक्छन्। सबैलाई बधाई छ। सबैजनालाई एक एक प्रमोसन र शान्ति सेना दिन्छु, जरसाबले खुसी हुँदै भन्नुभयो। बरामद भएका हतियार ग्राउन्डमा सजाएर राखिएका थिए। मानौ हामीले विश्वशक्ति राष्ट्रसँग लडेर ल्याएका हतियार हुन्। वास्तवमा ती हतियार हाम्रै थिए। तर जे होस्, हाम्रो टोली चाहिँ लडेकै थियो। बधाई हामीले पनि खायौँ, तर हामी प्रमोसन र शान्ति सेनाका भागीदार चाहिँ भएनौँ। त्यो लडाईँ हामीले जितेको भने पक्कै होइन। हामी त बिहान मात्र पुगेका थियौँ।
तैपनि विजयको उत्सव बाँड्नको लागि चाहिँ भागीदार भने पक्कै थियौँ। राति त्यति लामो बाटो हिँडेर हामी उनीहरूलाई सपोर्ट गर्नको लागि नै आएका थियौँ। लमजुङ बेसी सहरदेखि बाहुन डाँडासम्मको कडा पैदल यात्रा। एकजनाले भन्यो, जरसाब एकजना त यी यहाँसम्म तारको बार काटेर आउन खोजेको थियो, मैले त्यहीँ डालिदिएँ। अर्को जोरले भन्दै थियो, जरसाब एक गोल भित्र छिर्न खोजिरहेको थियो, ग्रेनेड थुत्दै फाल्दै गरेको ठाउँको ठाउँ मैले ठहरै पारेँ। ल तिमीहरूलाई आजै बदली गरिदिन्छु। तुरुन्तै सेटबाट अर्डर दिनुभयो। पोखराबाट बदली टोली उतिखेरै हेलिकप्टरमा आयो। हामीले खाना खायौँ। त्यसपछि लाग्यौँ गाउँतिर सर्च अपरेसनमा। धेरै अगाडि गएको एकजना घाइते छापामार साथीलाई फेला पारियो। उसको लगभग बाँच्ने स्थिति कम देखिन्थ्यो। तुरुन्तै मेरो टुम्लेट खोले, पानी खुवाए। लप्साप पनि आइपुग्नुभयो। उहाँ पनि चिन्तित हुनुभयो। त्यो घाइतेलाई 4-5 गोली लागेको रहेछ। साथीहरूले डोला जस्तो बनाएर यहाँसम्म ल्याएछन्, तर हामीलाई देखेर ती भागेका होलान्। जमदार साहबले सोध्नुभयो, कतिजना आएका थियो? तेरो घर कता पर्छ? ऊ बोल्ने हालतमा थिएन। कतै बचाउन सकिन्छ कि, हेलिकप्टर मगाउने कि भन्दै थियौँ, तर सकिएन। उसले अमेरिकन कम्ब्याक्ट लगाएको थियो, सायद किन्न पाइन्छ होला। गोली लागेको स्पष्ट देखिन्थ्यो, गनले ब्रस्ट लागेको होला। साथीहरूले अब यो मर्छ भनेर छाडे कि बेहोस भएकोले मर्यो भनेर छाडे होलान् कि। त्यो लडाइँ हारेकोले धेरै क्षति भएको थियो छापामारहरूको। मैले उसको टाउको समातेर मेरो काखमा राखेँ। कुनै हलचल कतै थिएन। उसको शरीर निर्जीव भइहाल्यो। खाल्टो खनेर अन्तिम सलामी दियौँ। के गर्ने, आफैले मार्न आउनेलाई पनि ससम्मान सलामी दिने आर्मीको धर्म हो। अगाडि बढियो। बाटोमा प्रेसर कुकर बम तथा सकेट बम टन्नै भेटिन्थे। साइडमा धेरै रगत छरिएको पनि देखियो। टन्नै ब्यान्डेजहरू पनि भेटिए। सजिलै अनुमान गर्न सकिन्थ्यो उनीहरूको टन्नै क्षति भयो। गाउँमा सर्च गर्न पुगियो। गाउँका मानिसहरू निकै डराएका देखिन्थे। सायद लडाइँ पर्यो, अब अनेक दुःख दिन्छन् भनेर होला। तर हामी त्यस्ता थिएनौँ। धेरै करकाप गर्दैनथ्यौँ। आफ्नो ड्युटी गर्थ्यौँ, जान्थ्यौँ। मलाई अरूको हालत तथा अवस्था पनि थाहा थियो। बीचमा परेर झन बढी दुःख थियो जनतालाई। कोही कोही कठोर दिलका अनुशासनहीन सन्की सिपाहीले ठाउँका ठाउँमा धेरै दुःख दिएका थिए। तिनलाई त फेला पारे मै गोली हानिदिन्थे जस्तो लाग्थ्यो। लमजुङको पाचोक भन्ने ठाउँबाट माथितिर जाँदै थियौँ। एकजना गाउँलेले भन्नुभयो, एकजना छापामार लुकेर बसेको छ। त्यो खबर पाउने बित्तिकै अफिसर साहबको आदेश आयो। म लगायत 4 जनालाई सर्च गर्न पठाउनु भयो। हामी तुरुन्तै ठुलो ब्यागलाई भुइँमा राखेर उकालो लाग्यौँ। एउटी केटी फेला परी। ऊ त महिला छापामार रहेछ, त्यसमा पनि सुत्केरी। ऊ बसेको घरमा झोला थियो, त्यसमा सकेट बम र घिउ भेटियो। गाउँलेले भर्खर अरू माथितिर गए भन्ने कुरा गरे। मैले ती महिला भागुन् वा फेला नपरुन् भनेर मनमा नै कामना गरिरहेको थिएँ। हुन त धेरै सन्की छापामारले हाम्रा साथीहरूलाई टुक्रा टुक्रा पनि पारेका थिए। हाम्रा सन्कीहरूले पनि त्यस्तै गरेको समाचार आउँथ्यो। लडाईँमा दया भन्ने हुँदैन, तर पनि लडाईँ त लडाईँ जस्तो हुनु पर्यो नि। ती महिलालाई अरू साथीहरूले नदेखुन् भन्ने मेरो मनमा थियो। उनको अवस्था हेर्दा हृदय फुट्थ्यो। उन्यौको झाङमा बच्चालाई च्यापेर बसेकी, हल्का उन्यौले छेकिएकी। मैले अनुहार पनि राम्रोसँग हेरिन, नदेखेको जस्तो गरेर ती आमा र बच्चालाई त्यहीँ छोडेर बाटोतिर आएँ। साथीलाई भने, लौ जाओ, अब फेला पर्दैनन्। म सबै टोली लिएर तल झरेँ। घिउ र सकेट बम छ भनेर दिएँ। घिउलाई फालियो, सकेटलाई त्यहीँ पड्काएर हिँड्यौँ। मैले कहिल्यै बिर्सन सकिनँ ती महिलाको सुत्केरी अनुहारलाई। याद आउँछ कहाँ कुन हालतमा उलिन् बिचरी। चेपे नदी तरेर गोर्खा पुग्यौँ। एउटा टुकुटी थियो पल्टनको। हामी त्यहीँ बस्यौँ। दाउरा लिन जङ्गलमा गएको थियौँ। एकजना त्यही पल्टनको लाहुरेले मेरो पल्टनलाई होच्याउने तरिकाले कुरा गर्यो। मैले भने, साथी पल्टनलाई दोष नदेऊ है, हुनसक्छ कुनै व्यक्तिले गल्ती गरेको होला, सबैलाई भन्न मिल्दैन। उसले भन्यो, जे भए पनि तेरो पल्टनको नाम त बिगार्यो नि। उसले के सोचेछ कुन्नी, पल्टन तेरो हो, कसलाई दोष दिन जाउँ त भन्दै म भएको ठाउँमा आइपुग्यो। मेरो साथमा पल्टनका साथीहरू पनि थिए। तिनले मेरो बानी बेहोरालाई राम्रोसँग चिन्थे। म अझै पनि साथीसँग लड्ने मुडमा थिइनँ। उसले त मेरो कठालो समात्न आइपुग्यो।
मैले हात हटाउन भने, उसले मानेन। मैले जुरुक्क उठाएँ, भुइँमा पछारेर एक झापड दिएँ। अर्को थपु जस्तो लागेको थियो। साथीहरूले रोके। मैले भने, हेर साथी, धेरै त भन्न सक्दिनँ, तिमी जस्ता दुईजनाले नि मलाई जित्न मुस्किलै पर्छ, यसरी उत्तेजित नहो। पछि सम्झाएर उसलाई माफ माग्न लगाए। हामीले हात मिलायौँ। पल्टनमा यस्तै हुन्छ, लाहुरेहरू लड्छन्, भिड्छन् र फेरि उत्तिखेरै मिलिहाल्छन्। माघ महिनाको 19 गते थियो। राजाले प्रत्यक्ष शासन सुरु गरेका थिए। हिमालबाट हिउँ पर्यो। लगभग एक हप्ताको लागि अपरेसन रोकियो। भच्चकैमा हेलिकप्टर आयो गोर्खाको जङ्गलमा अपरेसन टोलीलाई सपोर्ट गर्नको लागि। राजाको प्रत्यक्ष शासनको जानकारी दिन होला सायद। एउटा फाइटर प्लेन पनि आयो पोखराबाट। हेलिकप्टरमा जानलाई मलाई सिफारिस गरे। एचएमजीबाट फायर गरियो माथि सिमले गुम्दाको जङ्गलमा। वारी म फायरिङ गर्थे, पारीबाट प्लेनले फायरिङ गर्थ्यो। लगभग 20 मिनटपछि फेरि फर्किएर त्यही भक्चेकमा आइयो। एक हप्तापछि अझै अगाडि हिँडियो, बारपाक पुगियो। गजे घलेको गाउँ, बेलायती सेनाको बेसी, ठुलो भ्याली जस्तो बाक्लो बस्ती भएको ठाउँ। धेरैजसो बेलायती र कोही भारतीय सेनामा भएका लाहुरे फ्यान्टा कोक खान दिए। यो सुविधा हेर्दा लाग्थ्यो हामी काठमाडौँमा नै छौँ। त्यो गाउँको माथि भित्तामा पहिले प्रहरी चौकी रहेछ, तर छापामारले त्यो हटाइसकेका रहेछन्। बारपाकमा बास बस्ने आदेश थियो। हामीलाई अब खाना बनाउनको लागि दाउरा जम्मा गर्नुपर्ने आदेश आयो। कोही अलि ठुलो भात पकाउने भाँडा खोज्न गए। धेरै ठाउँमा समूहकै भाँडामा खाना बनाएर खान्थ्यौँ। छापामारहरू पनि यसरी नै खाना बनाएर खाँदा रहेछन्। बालबालिकाले रुचाउने गर्थे। म प्रायःजसो चक्लेट बोकेर जान्थे, बालबालिकाहरूलाई दिन्थे। उनीहरू खुलेरै कुरा गर्थे। मलाई बाल मनोविज्ञानको हल्का ज्ञान थियो, पढेको पनि अभ्यास पनि गरेको थिएँ। बाख्रा गोठालो जाँदा बालबालिका खुब लडाउँथे, फेरि मिलाउँथे। कहिलेकाहीँ तिनका अभिभावकको गाली पनि खानु पर्थ्यो। म दाउरा खोज्न होइन, किन्न गएँ। पैसा दिन खोज्दा पर्दैन। मेरो बुढा पनि तपाईँहरू जस्तै लाउरे हो। ऊ पनि कुन देशमा अपरेसनमा हिँडिरहेको होला, तपाईँहरू जस्तै। पर्दैन पैसा सैसा। भोक लागेको भएमा खाजा खानको लागि पनि अनुरोध गरिन्। फेरि सोधिन्, रक्सी खाने हो? नखाने, म खाँदिनँ। लाउरे मान्छे रे, खाँदा भइहाल्यो नि। अहिले हाकिम साहबले थाहा पाउनुभयो भने मार्नुहुन्छ। खानु न, लाहुरे मान्छे कस्तो डर छेरुवा जस्तो। अरू भन्नु, तर लाहुरेलाई डर छेरुवा नभन्नु है। के त मैले जे पाएँ त्यही खानु भनेको हो र? म लोकल पिउँदिनँ, सोसल ड्रिङ्कर हो। कहिलेकाहीँ एक पेक जान्छ। मैले पनि लोकल दिने भनेको कहाँ हो र? अस्ति लाहुरेले ल्याएको ब्ल्याक लेबल छ। पाहुनालाई हामी जे पाए त्यही कहाँ दिन्छ र? मैले आफूभन्दा जुनियर भाइलाई गार्ड बस्न लगाएँ। एक पेक मात्र भर्नु भने। अघिको उकालो, त्यसमाथि एकजनालाई चक्कर लागेर उसको भारी समेत बोकेको हुनाले निकै थाकेको थिए। लगभग 2 पेक जति थियो होला। भेडाको सुकुटीसँग खाए। तुरुन्तै लागे हाम्रो वासस्थानतिर। खाना खाएर आज ड्युटी गए। त्यहाँ मैले मेरो विगत कथा सुनाएँ। एक दिन म र मेरो मिल्ने साथी स्वयम्भू घुम्न गएका थियौँ। हाम्रो अगाडि दुईजना राम्रो केटी हिँडिरहेका थिए। मैले तिनलाई जिस्क्याउँ भने साथीले पनि स्वीकृति दियो। यस्तोमा साथीको स्वीकृति अनिवार्य हुन्थ्यो। केही पर्यो भने साथी पनि भागीदार बन्नुपर्छ। मैले जिस्काउनकै लागि अलि ठुलो स्वरले भने, ओइ बहिनी। दुवै केटी पछाडि फर्के। तत्कालै मैले उनीहरूलाई जिस्काएको जस्तो नदेखिने बनाउनको लागि आफ्नै साथीलाई भनेको जस्तो शैलीमा भने। मैले जिस्काउने नयाँ तरिका अपनाएको थिएँ। उनीहरूलाई मन नपर्ला र रिसाइहाले भने हामी आफू आफू बीच कुरा गरेको जस्तो पारौँला भन्ने सोचेको थिएँ। तर उनीहरू त झन् खुसी पो भएछन्। बहिनी दिदी रे, यसो भन्दै ती मरिमरि हाँसे। दाइ अघि के भन्नुभएको भन्नु न फेरि। केही भनेको होइन, जिस्काएको। अनि किन त्यसरी जिस्किएको? उनीहरूले सोधे। जिस्किन मन लाग्दैमा सामान्यवाला जिस्किन मुडमा छ कि छैन त्यो पनि त बुझ्नु पर्यो नि। ओआइसी, नयाँ तरिका रहेछ। दाईहरूको घर चाहिँ कता हो नि? दाई चाहिँ नभनेको भए हो नि। किन नि? मलाई धेरै चेलीबेटी बनाउन मन पर्दैन। घरमा पहिला नै धेरै दिदीबहिनीहरू छन्। ए त्यसो पो? के भन्नु त सर? मलाई सबैभन्दा मन नपर्ने शब्द त्यही हो। बरु मेरो नाम नै भन्नु न, शिव। नाम त खतरा रहेछ नि, त्यसैले होला जिस्क्याउनमा माहिर। कता त पार्वती खोज्दै हिँड्नु भएको? के को माहिर नि, बल्ल बल्ल बाहिर आएर केटीसँग बोल्न पाएको कति महिना भइसक्यो। यो चाहिँ मनमा नै भने।
होइन, यसो घुम्न निस्केको। हाम्रो त बोयफ्रेन्ड छ नि। राम्रो नि, हामी पनि खाली पोस्टमा गोल हान्ने त कहाँ हो र। मतलब बोयफ्रेन्ड नभएकाहरूलाई जसले पनि पटाउन सक्छ नि, तर हामीले त भएकैलाई पकालिन्छ, त्यो पो त खतरा। हेरौँ न त कतिको दम रहेछ। दमको कुरै नगरौँ, फेरि गाह्रो पर्ला, सिपाही पो त। त्यो केटीलाई मेरो नम्बरीले मन पराएछ। नम्बर सम्बर सेयरिङ भयो। दुवैजना बिहेको डिसिजनमा पुगेछन्। एक हप्तापछि मलाई खबर गर्यो, केटी पनि अनाथ र महेश पनि अनाथ। महेश वेट्स प्रेक्षा। बिहे लेलेको मन्दिरमा गरियो। साथीहरू सिभिल ड्रेसमा हतियारसहित थिए। मसँग पनि पेस्तोल थियो। त्यो मैले छापामारबाट लडाईँमा फेला पारेको थिएँ, त्यो बुझाएको थिएन। बिहे सकिएको थिएन, खबर आयो ललितपुरको माल्टामा छापामारको आवाज जावत देखियो रे। म स्पेसल टोलीमा थिएँ। तुरुन्तै गाडी आइपुग्यो, गएँ ब्यारेकमा। म लगायत अन्य 10 जना सिभिल ड्रेसमा थियौँ। मैले सर्ट मेसिन गन ब्यागमा हालेँ। टोली तयार छ? लपसाप गराउनु भयो। तयार छ साहब। अब खबर आयो, हामी ललितपुरको दक्षिणतर्फ मुभ हुँदैछौँ। कसैले पनि हतियार बाहिर देखाउन सक्ने छैन। रेडी हालतमा हतियार राख्ने। हुन त दिउँसो उनीहरूले अट्याक त गर्दैनन्, तर हाम्रो सिद्धान्त अनुसार तयार त हुनु पर्यो नि। हस् साहब, जता केटी देख्यो उतै भुल्ने होइन नि, कारबाही गर्छु। हस् साहब। सिभिल कपडा लगायो भने फौजी थामी नसक्नुहुन्थ्यो। अर्को 100 जनाको पल्टन आएको थियो। हामीसँग रेडियो थियो। ललितपुरको ठुला बुर्दुलुङको डाँडामा बसेर रेडियो खोले। त्यता छापामारहरूको रेडियो टिप्थ्यो। समाचार पनि सुनौ सुनौ लाग्ने मिठो भाषामा। यो जनसरकार 105.10 मेगाहर्ज एफएम हो। अब तपाईँहरू सुन्दै हुनुहुन्छ समाचार। आज ललितपुरको ठुला छापमा शाही अमेरिकी सेना र छापामारका बीचमा भिडन्त भएको छ। 200 जनाको टोलीलाई माथि डाँडाबाट छापामारको टोलीले धुलो चटाएको छ। अब समाचार विस्तारमा। हैट, कस्तो हो, हाम्रो देशमा दुई सरकार छन् है। हुन त सेट ओस्तादसँग थियो, तर कुरा गर्न च्यानल मिलाउन मलाई आउँथ्यो। म च्यानल 2 मा गएँ। डेल्टा सेरा हाम्रो कोड वर्ड थियो। सिग्नल कनेक्ट भयो। Delta Lima over, Delta Sierra roger roger, location over, location Tango Charlie, any message? छापामार radio near location over, message clear over, over and out. हामी त्यो रेडियो लोकेसनमा पुग्यौँ। फेरि सेटबाट सबै विस्तृत म्यासेज दियो। अब त्यो साँझदेखि रेडियो चलेन। तिनीहरूले कता लुकाएछन् खै। अपरेसन सकेर अर्थात् रेडियो बन्द गरेर आएपछि ब्यारेकबाट डे आउट जान दिने भन्ने खबर भयो। निलम नेपालगञ्ज गएको भन्ने खबर थियो मलाई। त्यसैले पनि मलाई बाहिर जान मन लागेको थिएन। तर मलाई माया गर्ने ओस्ताजले जाउँ म तिमीलाई राजदरबार घुमाउँछु भनेको हुनाले गएँ। राजदरबार हेरिसकेर उसले मलाई त्रिदेवी मार्ग हुँदै ठमेलतिर लग्यो। एउटा मसाज पार्लरमा पुग्यौँ। नाम त सुनेको थिएँ, तर आजै हो। भाइ मसाज गराउने हो? बिहान बिहान 18 केजी बालुवा बोकेर दौडिने मान्छेलाई के को मसाज? यो भाइ नयाँ हो कि क्या हो? एकजनाले सोध्यो। नयाँ मात्र होइन, आदर्शवादी पनि हो। यो प्रेम रोग लागेको मान्छे हो। खै हाम्रा पनि श्रीमती छन्, तर हामीलाई केही छैन। यो त जहिले पनि गर्लफ्रेन्ड मात्र भन्छ, भर्जिनिटी साँच्दैछ। यसकी श्रीमती कस्ती पर्ने हो? साथीले भन्यो। उसले 300 रुपियाँ काउन्टरमा बुझायो। राम्री केटीले उसको हात समातेर लगी मसाज गर्न। म बाहिर दिक्क हुँदै बसे। बुढापाका पनि मसाज गराउन आएका देखे। कोही भारतीय पनि थिए। ऊ आयो, मलाई लिएर उसको कोठामा गयो। ऊ आफू बाहिर पल्केको थियो, त्यसैले होला आफ्नै श्रीमतीको फिट्टिकै विश्वास गर्दैन थियो। यथा दृष्टि तथा सृष्टि, अर्थात् जस्तो नजर त्यस्तै संसार। सायद फ्रायडले यसैलाई डिफेन्स मेकानिजमको प्रोजेक्सन भनेका होलान्, नत्र किन ऊ आफ्ना साथीहरूलाई पनि श्रीमतीको परिचय गराउँदैन थियो, तर मलाई भने परिचय गरायो है। मध्यपश्चिमको अत्यन्त विकट जिल्लामा नेपाली सेनाले कर्णाली राजमार्गको ट्र्याक खोल्ने कार्यको जिम्मा लिएको थियो। हाम्रो पल्टन र अर्को एक पल्टनलाई त्यहाँ जानको लागि तयारी गरिरहेको थियो। हाम्रो नाम पहिलेदेखि नै छनौट भइसकेको थियो। एक दिन क्याप साहबले बोलाएर हामीलाई भन्नुभयो, भाइ हो, कोही नाम कटाउन चाहने छ? हामी मध्ये कसैले पनि म छु भनेनन्। यदि भनेको भए नाम परिवर्तन गर्न पनि सकिने थियो, किनभने जम्मा 75 जना चाहिने रहेछ, जबकि हाम्रो पल्टनमा 800 भन्दा बढी सङ्ख्या थियो। चाहिने सङ्ख्या 75 भए पनि कोही बिरामी पर्न सक्छ वा कसैले इमर्जेन्सी पर्न सक्छ भनेर जम्मा 76 जनाको नाम राखिएको थियो। हामी जाने र ब्यारेक निर्माण गर्ने भन्ने ठाउँमा पहिले नै हल्ला चलेको थियो, हतियार नल्याएर बाटो खन्न लगाउने, नत्र 19 गते हानिन्छ। एकजनाको नाम कटाउन कति अप्ठ्यारो। एकजनाले म जान्न भन्यो, त्यसलाई मेडिकल तालिम र 15 दिनको बिदा पास गरिदिनु भयो। हाम्रो पल्टनले सबैभन्दा ठुलो लडाईँ जितेर नाम कमाइसकेको थियो, जुन जुम्लाको लडाईँ थियो। त्यतिखेर म भर्ती लागेको थिएन। हामीले जुम्लाको लडाईँको गाथा पनि सुनेकै थियौँ, आफू पनि लडेकै थिए। जुम्ला लडेको टोलीले भन्ने गर्थ्यो, हँसिया खुकुरी तरवार बोकेर आएका थिए, बिहानसम्म पनि मार्न सकिन्छ कि भनेर। MI-17 helicopter आयो। 2 ट्रिप गरेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुर्यायो। त्यहाँ अर्को पल्टनको पनि टोली पुगिसकेको रहेछ। उनीहरू नजिकै भएकोले आर्मी ट्रकले ओसारेको रहेछ। हाम्रो र अर्को गरी 2 पल्टनको संयुक्त क्याम्प थियो। त्यतिखेर कस्मिक एयरको विमान चल्थ्यो। 104 जना बोक्ने क्षमता भएको हाम्रो लागि तयार पारेर राखिएको थियो। हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुग्यौँ। मैले निलमलाई खबर गरेको थिएँ। पहिले त नजाउँ भनेको पनि थिएँ, तर पछि लडाईँमा जाने सबैका श्रीमतीहरू, गर्लफ्रेन्डहरू आएका थिए। कसैले हिजो नै आएर अन्तिम विदाई गरिसकेका थिए। मलाई खोज्दै उनी गेटसम्म आइपुग्छिन्। सेटबाट कन्ट्याक्ट आयो, निलमजी आउनुभएको छ, शिवलाई पठाइदिनु। म जानै लाग्दा अङ्गदले पनि म जान्छु भन्यो। ऊ दाइ हो, फेरि मिल्ने साथी पनि। फौजीले आफ्नो मान्छेलाई चिनाउनु पर्छ, के भन्न सकिन्छ, लडाइँ हो, मान्छे मर्न पनि सक्छ, भोलि मेरो साथीले सहयोग गर्न सक्छ। हामी गयौँ। हिक्मत आएकै थिएन। निलमको अनुहार निन्याउरो थियो। प्रतीक्षालयमा अरू पनि थिए। अङ्गद दाई हेलो गरेर क्यान्टिनतिर लाग्नुभयो र चुरोट सल्काएर आउनुभयो। मलाई सङ्केत गर्नुभयो, गर्लफ्रेन्डको अगाडि खाँदैन कि भनेर होला। मैले डराउनु पर्दैन, म केही कुरा पनि ढाँट्दिनँ भने। आज किन हो मैले पुरै चुरोट सकाएँ, नत्र आधा मात्र पिउँथेँ। म पनि एकोहोरो चुरोट मात्र तानिरहेको थिएँ। म उनीसँगै थिएँ, तर अघि पछिको जस्तो उत्साह आज थिएन। कहिले टाढा भएर पनि नजिक हुन्थ्यौँ, तर आज नजिक भएर पनि के भएको, सुनसान जस्तो लाग्थ्यो। अर्कोतिर एकजनाको परिवार रुँदै थियो। नेपालीको बानी मिल्थ्यो, अरू पनि रुन्थे। मेरो नम्बरी रिसाउँदै थियो, तर मैले चाहिँ निलमलाई मजाले रुनु भने। एकैछिन त हो, सधैँभरि कोही पनि रुँदैनन्। निलम बलियो मुटु भएकी थिए, बरु मलाई कस्तो कस्तो भएको थियो। लौ त अब लाग्नुपर्छ, मैले भने। हाम्रो फ्लाइट तयारी अवस्थामा थियो। निलमले भने, नेपालगञ्ज पुग्ने बित्तिकै फोन गर्नु ल। मैले हुन्छ भने। एकछिन अङ्गालोमा बेरियौँ। यो साथ जीवनभरि नछोडौँ जस्तो लागेको थियो। जिन्दगी र लडाइँ हो, के भर हुन्छ र। म त्यति ठुलो प्लेन कहिले पनि चढेको थिएन। सबै गोलीकट्ठा सामान राखेर प्लेनमा चढियो। गेटमा चिटिक्क परेकी एयर होस्टेजले प्रत्येक यात्रुलाई नमस्कार गरिरहेकी थिइन्। सधैँभरि सलाम सर भन्दा भन्दा हैरान भएको लाउरेलाई यति राम्री केटीले नमस्कार गर्दा किन मन नपर्दो र। त्यसपछि भित्र जाँदै सिटमा बस्दै गर्दा एकजना लाहुरेले भन्यो, एयर होस्टेजले त आफ्नो घरको काम गर्ने मान्छे प्लेन चढे पनि यसरी नै नमस्कार गर्छ रे। अर्को लाहुरेले सोध्यो, किन नि त्यसो गर्नको कारण? उनीहरूको ड्युटी नै त्यस्तै हो त, अर्कोले थप्यो। मलाई पनि खसखस लाग्यो। बोले, एउटी एयर होस्टेजसँग लाहुरेले बिहे गरेछ, दुवैको निन्द्रामा बोल्ने बानी रहेछ। लाहुरे भन्दो रहेछ सलाम साहब, एयर होस्टेज भन्दो रहेछ नमस्ते, स्वागत छ। प्लेनका अरू यात्रु पनि गललल हाँसे। प्लेन उड्यो, निकै मज्जा लाग्यो। सुरक्षा जानकारीको लागि सामग्री रहेछ। मैले निहालेर हेरेँ। आपतकालीन अवस्थाका सबै यात्रु आफ्नो तर्फको विमानको पखेटामा जाने, पाइलटले विमानलाई पानीमा अवतरण गराउने आदि लेखेको थियो। मनमा नै विचार गरे, जे होस् आत्मविश्वास दिनको लागि चाहिँ राम्रो व्यवस्था रहेछ। माथि शिव पार्वती बस्ने हिमाल देखियो। पर पर बादलका थुप्रा देखिन्थे। शिव त मै थिए, पार्वती अघि बिदा भएर गइसकिन्। मैले पर्स निकाले र पार्वतीलाई हेरे। हामी नेपालगञ्ज पुगेछौँ। पत्तै भएन। अनाउन्स भयो, कृपया अब प्लेन ल्यान्ड हुँदैछ, सिट बेल्ट बाँध्नुहोला। गेटमा अघिकै परिहरू बिदाईको नमस्ते गरिरहेका थिए।
चालक दल सहित टिमलाई धन्यवाद भनेर बाहिर के निस्केको, उफ, नेपालगञ्जको गर्मी, फेरि फर्केर प्लेनमै जाउँ जस्तो लाग्यो। एयरपोर्टमा पहिले नै आर्मी भेहिकल तयारी हालतमा थिए। रिसिभ गर्न आउनेमा मेरो अङ्कलको छोरा पनि रहेछ। नजिकै आएर दर्शन गर्यो। मैले समातेर अङ्कमाल गरेँ अनि एक सासमा सोधे सबैका बारेमा, घरको बारेमा। मैले भाइलाई बाचा गराएँ, कसैलाई पनि म कर्णाली अञ्चलतिर गएको नभन्नु। त्यसपछि भोलिपल्ट सबैजना सुर्खेत जाने। सबै सिभिल ड्रेसमा थियौँ। सिभिल ड्रेस लगाउन नपाएको पनि धेरै भएको थियो। हतियारलाई सिट मुनि राखियो। धेरै बस लस्करै लाग्दा रमाइलो थियो। दायाँ बायाँ सुरक्षाकर्मीहरू अलर्ट पोजिसनमा बसेका थिए। आकाशमा हेलिकप्टरले सर्भिलेन्स गरिरहेको थियो। नेपालगञ्जबाट गएको एमपिबी माइन प्रोटेक्टिभ भेहिकल हार्वेबाट फर्कियो। सुर्खेतबाट अर्को एमपिबी आएको थियो। त्यति सुरक्षा व्यवस्था गर्दा गर्दै पनि भेरी नदीको पुलमा एउटा बम राख्न भ्याएछन् छापामारहरूले। खबर सुनियो, बमलाई डिस्पोजल गरेछन्। त्यहाँ एकजना छापामारको मृत्यु पनि भएछ, जुन हाम्रो लागि शुभ सङ्केत भने थिएन। साँझमा सुर्खेत पुगियो। अरू काम थिएन, खाना खाएर सुतियो। भोलिपल्ट त्यतातिरको स्थानीय साथीहरूलाई यसो बाहिर जान दिइयो। सङ्कटकाल भएकोले सिपाही घर जान पनि पाएका थिएनन्। म पनि सिधै बस पार्कतिर लागेँ। बाहिर निस्कनुको मुख्य कारण निलमलाई फोन गर्नु मात्र थियो। मैले फोन लगाएर सोधेँ, कस्तो छ हालखबर, ठिक छ नि? उताबाट आवाज आयो, राम्रोसँग त पुग्यो नि नेपालगञ्ज, गर्मी होला है? म त सुर्खेत पुगिसकेँ, हिजो कल किन नगरेको बदमास? हिजो पालै पाएन। मेरी तिमी जस्तै हाकिमका प्रेमिका पनि छन् नि, आज बिहानै हिँडेको, तिमीलाई थाहै छ लाहुरेका समस्या। आज निकै बेर कुरा गरौँ न त। हुन्छ हुन्छ, कति समय गर्ने? पैसा सकिएला नि? सकिँदैन, छोरा पाल्नु छैन, छोरी पाल्नु छैन, अहिलेसम्म बुढी पाल्नु छैन, पछि त पाल्नु पर्ला नि। बचाउनुहोस् है महोदय, कल जो होगा सो होगा। ल अब भयो, राखौँ। राख्ने र भनेको। पिसिओमा मान्छे लाइन लागेका थिए। मैले फोन राखेँ। आज बुलबुलले घुम्नलाई जमसाप लगायतको टोली नै तयार रहेछ। सबैजना फौजी भएर घुम्ने भइयो। मेरो साथीले मसँग पेस्तोल भएको कुरा जमसापलाई भनेछ। ओइ, तसँग पेस्तोल छ रे नि हो? मैले भने, छ नि साप, नत्र एक्लै बाहिर कसरी बस्ने होला नि। ए ल, पछि काठमाडौँ फर्केपछि बुझाउन है, अहिलेलाई त राख, खासमा यसरी हतियार राख्न पाइँदैन, कि त तेरो नाममा इस्यु हुन पर्यो। हस् साप, म काठमाडौँ गएपछि बुझाउँछु। उसले हुन्छ भन्यो। म त पहिलो पटक यता आएको, तेरो त घर यतै, थाहा होला नि हामी कहाँ कहाँ घुम्ने? उहाँले सोध्नुभयो। हामी 13 जना थियौँ जमसापसहित। मैले भने बुलबुले घुमौँ, त्यसपछि काँक्री बिहार भोलि जाउँला। जमसापले भन्नुभयो, हुँदैन, सबै आजै घुम्ने, भोलि त कहाँ पुगिन्छ के थाहा। मैले मनमा नै मुभ आदेश आएछ भन्ने बुझेँ। हुन्छ त साप, तर काँक्री बिहार जङ्गलमा छ, अलि ध्यान दिनुपर्छ भने। ल ल, तसँग पेस्तोल छ, भइहाल्यो नि, दुई चारजनालाई त छोपेर पनि मारौँला भन्नुभयो। सबैजना हिँडेरै काँक्री बिहारतिर लागियो। म मात्र यताको थिएँ, बाँकी सबै बाहिरका। लगभग 15 मिनट हिँडेपछि जङ्गल आयो। जमसाबले सतर्क हुँदै भन्नुभयो, ए केटा हो, अघि जोसमा त आइयो, तर छापामार फेला परे भने के गर्ने? मैले भने, साप पिर नगर्नुहोस्, लगभग एक सेक्सन त म सफाइ गरिहाल्छु नि, मेरो निशाना थाहै छ हजुरलाई। ल ल हिट, कहिलेकाहीँ आपद विपदमा लुकाएको हतियार पनि काम लाग्दो रहेछ भन्नुभयो। ओइ, त्यो पेस्तोल बुझाउनु पर्दैन? कताबाट फेरि पेस्तोल नै सम्झिनु भयो उहाँले। त्यो ललितपुरको लडाइँमा फेला परेको हो, त्यहाँ धेरै हतियार बरामद भएका थिए। मैले राइफल बुझाएँ, तर यो पेस्तोल अचम्म लाग्यो, राखिए, बुझाइएन। ल ठिकै गरिसस्, आज त काम दियो। हुन पनि हतियार छैन भने लडाइँमा के काम? हामी हतार हतार माथि जङ्गलमा गएर काँक्री बिहार घुम्यौँ। छिटो छिटो फर्कियौँ पनि, किनभने केही पर्यो भने जमसाबको जिम्मेवारी हुन्थ्यो। म पनि टोलीसँगै ब्यारेक छिरेँ। ब्यारेकमा सबैजना तयार भएका रहेछन्। आज बाहिर नजान आदेश आयो, भोलि बिहानै फ्लाइट छ रे। मेरो नाम पहिलो फ्लाइटमा परेछ। हामीलाई आर्मी ट्रकले सुर्खेत एयरपोर्टमा लग्यो। श्रावण महिना थियो। हामी जाने ठाउँ साह्रै विकट छ भन्थे। हेलिकप्टर उड्यो। कुहिरोले गर्दा बस्न नसकेर फेरि फिर्ता भयो। साथीहरू भन्न थाले बाहिर हेरेर, विकट छ भन्थे, तर यो त सुर्खेत जस्तै रहेछ, कति राम्रो ठाउँ। मैले भने, सुर्खेत जस्तो होइन कि यो सुर्खेत नै हो, नपत्याई हेर एयरपोर्टमा पछाडि हेर।